तपाईँले बेला बेलामा चाहिँ युवा सङ्घका तपाईँ कार्यकर्तालाई चाहिँ के भन्नुहुन्छ भने तिमीहरू जाऊ ठोक कुट जे गर्छ गर, पर्यो भने म बेहोर्न तयार छु भन्नुहुन्छ, तर धादिङमा चाहिँ तपाईँकै कार्यकर्ता चाहिँ कुटाकुट भएर हातै भाँचिएछ, के भन्नुहुन्छ?
कुट हामी बेहोरा भनेर भन्दैनौँ।
तपाईँको भिडियो बारम्बार देखिन्छ, त्यसमा चाहिँ देखिन्छ।
अब त्यसमा तपाईँहरूले मिलाएर हालिदिनुहुन्छ तपाईँहरूको इच्छा अनुसारको भिडियो, त्यो भएर देखिन्छ। हामीले बोलेका सबै हाल्ने हिम्मत छैन तपाईँसँगले। र बौद्धिक अराजकतावादी तत्त्वहरूले उचालेका कारणले यही रिपोर्ट्स क्लबमा हो महेन्द्र यादवजी बोलेर जाँदाखेरि खुकुरी हान्ने स्थिति बनेर केही केही युट्युबे साथीहरू खुकुरी लिँदै इन्टरभ्यू लिँदै हुनुहुन्थ्यो। अब नेपाल अलि कमजोर कानुन भएर मात्रै हो, नत्र त्यो खुकुरी हान्नेले जत्तिकै सजाय चाहिँ त्यो खुकुरी हान्नेको इन्टरभ्यू लिने युट्युबे साथीहरूले पनि गर्नु पर्थ्यो। अब नेपाल कमजोर भएर यस्ता कानुनलाई कार्यान्वयन गर्न सक्दैन।
अब कानुन बनाउनु त तपाईँले बोली बोल्नुहुन्छ नि त।
त्यो भएर मुलुकलाई अराजकता बनाउने कुरामा चाहिँ है, फेरि सबैलाई भन्दिनँ, यहाँ यत्रो धेरै क्यामेरा छ, तपाईँहरूको अपमान गर्दिनँ म। केही सीमित युट्युबे साथीहरूको कारणले मुलुक अराजकतामा गएको छ। त्यसमा राजनीतिक दलहरूले नियन्त्रण गर्न नसक्नु राजनीतिक दलहरूको कमजोरी छ। भोलि हामी सत्तामा गए पछाडि
त्यस्तो भ्रम फिजाउनेमा त तपाईँहरूकै पूर्व नेताहरू पनि हुनुहुन्छ होइन, केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँहरू चाहिँ राजा चाहियो भनेर अगाडि आउनु भएको छ। अनि केपी शर्मा ओलीलाई चाहिँ सबैभन्दा ठुलो भ्रष्टाचारीको करार पनि दिनुहुन्छ होइन। केही गरेर अब एमाले भित्रका अरू नेता पनि फुत्त उफ्रिँदै हामीलाई राजा चाहियो भनेर उफ्रियो भने के भन्नुहुन्छ?
विगतमा एमालेका आँसीत जोडिएका धेरै मान्छे राजाको मन्त्री परिषदमा गएकै थिए। विगतमा चाहिँ हाम्रो अनुराधा कोइरालादेखि लिएर होइन हाम्रो उपेन्द्र देवकोटा जो बितेर जानुभयो उहाँहरू त्यहाँ जानुभएकै थियो।
युवा सङ्घ चाहिँ फागुन 1 गतेको लागि चाहिँ जुन किसिमले दुर्गा प्रसाईले आन्दोलन घोषणा गरिराख्नु भएको छ, युवा सङ्घ चाहिँ डराएको हो अब त्यसो भए 1 गते नै कार्यक्रम चाहिँ घोषणा गर्नको लागि?
अब सडकमा कहाँ कहाँ बौला कुकुर बौलाउँदै हिँड्छ भन्ने कुरा युवा सङ्घको जिम्मा होइन। त्यो बौला कुकुरलाई नियन्त्रण गर्ने कुरा अब बालेन जस्ता मेयरहरू छन् काठमाडौँमा होइन, धरानमा हर्के जस्ता छन्, अब रवि लामिछाने जस्ता साथीहरू पनि छन्, त्यस्ता बढी वाच गर्ने ठाउँमा भ्रम फिजाउने तत्त्वहरूको विरुद्ध र सरकारका विभिन्न खालका महँगी भ्रष्टाचार र अन्य अनियमितताको विरुद्ध हामीले कार्यक्रम गरेका थियौँ। अब हाम्रो कार्यक्रममा के के तत्त्वहरू सिङ जुदाउन आएका थिए, अब तिनका सिङ भाँच्यो भन्ने लाग्छ हामीलाई चाहिँ। अब फेरि पनि हाम्रो कार्यक्रममा कसैले सिङ जुदाउन आयो भने त हामी सिङ भाँच्न पर्ला।
हो। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अमेरिकामा 12-13वटा बैंक ठगेर आएको आरोप तपाईँले लगाउनु भएको रहेछ, यसलाई चाहिँ के भन्नु?
सहयोद्धा साथी अस्ति आउनुभयो, उहाँले चाहिँ एउटा पाकिस्तानीको बेकरी क्याफेमा म्यानेजरको रूपमा घन्टाको $10 उहाँले लिनुहुन्थ्यो, $10। अब उहाँले $1 लाख कसरी कमाउनु भयो? उहाँले विभिन्न ब्याङ्कहरूसँग कारोबार गर्नुभएको थियो, ती ब्याङ्कका कारोबारहरूमा सबै उहाँको चाहिँ ड्यु छ, पैसा तिर्नु भएको छैन। उहाँका चाहिँ नि श्रीमतीका दुईवटा बच्चा, गर्लफ्रेन्डको एउटा बच्चा उहाँले अमेरिकामा पढाइरहनु भएको छ। अमेरिकी सरकारले त्यो नागरिकता नचाहिकन उहाँलाई चाहिँ नागरिक होइन भन्न मिल्दैन, उहाँ अमेरिकी नागरिकै हो अहिले पनि। त्यसै गरी उहाँले यो सहकारीका प्रकरणमा पनि मलेसियामा गएर जीबी राईलाई भेट्नुभयो। अहिले के अरे इन्टरपोलले सूचना जारी गरिसके पछाडि अब जीबी राई इन्डियामा छ भन्ने पनि सुनिन्छ। जीबी राईले चाहिँ नि अर्कै पासपोर्ट बनाएर अन्तै गयो अरे, इन्टरपोल नभएको मुलुकमा गयो भन्ने पनि सुनिन्छ। अनि इन्डियामा रविजी आकस्मिक जानुभयो। अब रवि लामिछानेको डिटेलमा 13-14 करोडभन्दा बढी घोटाला भएको भन्ने कुरा आएको छ। उहाँले आफ्नो तलब आफैले 5 लाख घोषणा गर्नुभयो भन्ने कुरा आएको छ। उहाँले गुड will share भन्नुभएको छ। यो गुड will share भन्ने कुरा नेपालको कुन कानुनले चिन्छ? अरू पार्टीका नेताले खाएका भए त्यो चाहिँ सुँगुरले आजी खाएको जस्तो भनेर तपाईँ न्युज बनाउनुहुन्थ्यो। अब रविजीले खाएपछि मयुरले चाहिँ नि एकदम मकै खाएको जस्तो व्याख्या भइरहेको। गुडविल सेयर मार्फत लिएको पैसा फिर्ता लिनको लागि क्यास लिन पाइएन, किनभने कम्पनी रजिस्ट्रार कार्यालयले मानेन। त्यही भएर 1 करोड 80 लाख रुपियाँ ब्याङ्कमा राखियो। अनि त्यो ब्याङ्कबाट चाहिँ फेरि त्यही गोर्खा मिडियाकै कहाँ लगियो। अनि कम्पनी रजिस्ट्रार कार्यालयमा चाहिँ ब्याङ्क स्टेटमेन्ट देखाइयो। त्यसबाट के बुझिन्छ भन्दाखेरि कम्पनी रजिस्ट्रारलाई देखाउनुको लागि ब्याङ्क स्टेटमेन्ट देखाइयो, पैसा चाहिँ नगदमा लियो, क्यासमा लियो। यसबाट चाहिँ नि ठगी मात्र होइन, यसबाट कृत्य मुद्दा समेत जालसाजी, कृत्य जालसाजी मुद्दा समेत प्रभावित हुन्छ। त्यसो भएको हुनाले म चाहिँ बाटो छु, भएका सबै लाटा छन् भन्ने त्यसो भएको हुनाले दुधको दुध पानीको पानी हुने ढङ्गले छानबिन गरोस्। अब यही सन्दर्भमा तपाईँहरूले सहयोगका शम्भु भाइ होइन एकदम प्रत्यक्ष लाइभ अन्तर्वार्ता दिएर लाइभ चाहिँ नि भिडियो देखाएर आत्महत्या गरेका छन्, त्यो विषय पनि अदालतले कहाँ पुऱ्यायो होइन। त्यसै गरी ड्राइभर पनि राति 3 बजे मरेका छन् चुनावको दौरानमा। यस्ता सबै विषय चाहिँ एउटा पपुलिस्ट शक्ति भएको आधारमा सोसियल मिडियालाई दुरुपयोग गरेर फेक आइडीहरू भएका आधारमा र 200-400 मान्छेले गाली गर्न लगाएर ओहो यसो विरुद्ध बोल्यो भने त गाली खाइन्छ भन्ने आधारमा चुपचाप र गुमनाम हुने स्थिति नबनोस्।
तपाईँले बेला बेलामा चाहिँ युवा सङ्घका तपाईँ कार्यकर्तालाई चाहिँ के भन्नुहुन्छ भने तिमीहरू जाऊ ठोक कुट जे गर्छ गर, पर्यो भने म बेहोर्न तयार छु भन्नुहुन्छ, तर धादिङमा चाहिँ तपाईँकै कार्यकर्ता चाहिँ कुटाकुट भएर हातै भाँचिएछ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
हामीले कसैलाई पनि जाऊ कुट हामी बेहोरा भनेर भन्दैनौँ।
तपाईँको भिडियो बारम्बार देखिन्छ, त्यसमा चाहिँ देखिन्छ।
अब त्यसमा तपाईँहरूले मिलाएर हालिदिनुहुन्छ तपाईँहरूको इच्छा अनुसारको भिडियो, त्यो भएर देखिन्छ। हामीले बोलेका सबै हाल्ने हिम्मत छैन तपाईँसँग, त्यो तपाईँले आधा मात्र हाल्नुहुन्छ। हामीले के भनेका छौँ भने सत्ताको आडमा हामीले गर्न खोजेका गतिविधिहरूमाथि विशेष गरेर निर्वाचनका दौरानमा स्याङ्जामा तपाईँ वर्तमान कानुन मन्त्री धनराज गुरुङजीको निर्वाचन क्षेत्र चापाकोटमा गएर हेर्नुभयो भने मरेका मान्छेहरू भोट हाल्न आए, विदेश गएका मान्छेहरू एकाएक त्यहाँ भोट हाल्न आए। त्यो भोट हाल्न हुँदैन भन्दा एमालेका कार्यकर्ताहरूमाथि व्यापक रूपमा आक्रमण भयो। त्यस्ता खालका आक्रमणहरू भइरहँदा हामीले सरकार र प्रहरी प्रशासनसँग सहयोग माग्ने स्थिति बन्यो। त्यहाँको एमाले सहयोग नदिने स्थिति हुँदा आफ्नो ज्यानको सुरक्षा गर्ने मौलिक अधिकार हो। त्यस्तो अवस्थामा तपाईँहरूले प्रतिरोध गर्नुपर्ने एउटा बाध्यता हुन्छ। त्यस्तो भने प्रतिरोध गर्नुहोस् भनेर हामीले बोल्छौँ। अगाडि खण्ड सबै काटिन्छ र प्रतिरोध गर्नुहोस् भन्ने शब्द मात्र हालिन्छ। यो चाहिँ हामीमाथि भएको तपाईँले गरेको अन्याय हो। त्यसै गरी विविध खालका प्रवृत्ति बोकेका मान्छेहरूले हामीसँग कार्यक्रम जुदाउने, हाम्रा साथीहरूमाथि आक्रमण गर्ने, हिँड्न खोजेको हिँडिरहेको बेलामा मोटरसाइकलमाथि एट्याक गर्ने खालका प्रवृत्ति देखियो। प्रहरीसँग हामीले अनुरोध गर्दा उल्टो प्रहरीले चाहिँ जान नहुने बाटो त्यो देखाइदिनु, जता जुलुस छ त्यतै जाऊ भनेर देखाइदिने खालको प्रवृत्ति हामीले मङ्सिरमा पनि बेहोऱ्यौँ। त्यस पछाडि हाम्रो कार्यकर्ता पङ्क्तिलाई त्यस्तो स्थिति आयो भने चाहिँ आफ्नो सुरक्षा आफैले गर्नुपर्छ है, सचेत हुनु। किनभने यो वर्तमान गठबन्धन सरकार पनि अराजकतावादीहरूसँग मिलेको छ र यिनीहरूले हाम्रो सुरक्षा दिँदैन। यो पनि आग्रह र आवेशमा छ र यसले हामीलाई दमन गर्न सक्छ। त्यसो हुँदाखेरि आफ्नो सुरक्षा आफै गर भन्ने एङ्गलबाट हामीले दिएको प्रशिक्षणलाई तपाईँले गलत ढङ्गले व्याख्या गर्नुभएको छ। अब हाम्रो पार्टीको जीवनभित्र कहिलेकाहीँ अन्तर्विरोध प्रकट हुँदाखेरि काहीँ काहीँ अलिकति झडपै हुने स्थितिमा पनि देखिन सक्छ, त्यो देखिएका छन्, त्यो कुरा हामी स्वीकार्छौँ। तर त्यसलाई
भनेपछि तपाईँले जुन कुरा सिकाउनु भएको थियो तपाईँकै पार्टी कार्यकर्ताले चाहिँ त्यो कुरा बिर्सेर चाहिँ एउटै कुरालाई रटान मारिराख्नुभयो त्यसो भए।
लोकतान्त्रिक अभ्यास हामीले जुन गरिरहेका छौँ, लोकतान्त्रिक अभ्यास गर्ने क्रममा वाद विवाद र अन्तर्विरोधहरूलाई व्यवस्थित ढङ्गले राख्नुपर्ने हो। यो चाहिँ हामीले सिकाएका कारणले होइन, आजको सोसियल मिडिया र कतिपय मिडियाहरूले फिजाएको अराजकताका कारणले र बौद्धिक अराजकतावादी तत्त्वहरूले उचालेका कारणले। यही रिपोर्ट्स क्लबमा हो महेन्द्र यादवजी बोलेर जाँदाखेरि खुकुरी हान्ने स्थिति बनेर केही केही युट्युबे साथीहरू खुकुरी लिँदै इन्टरभ्यू लिँदै हुनुहुन्थ्यो। अब नेपाल अलि कमजोर कानुन भएर मात्रै हो, नत्र त्यो खुकुरी हान्नेले जत्तिकै सजाय चाहिँ त्यो खुकुरी हान्नेको इन्टरभ्यू लिने युट्युबे साथीहरूले पनि गर्नु पर्थ्यो। अब नेपाल कमजोर भएर यस्ता कानुनलाई कार्यान्वयन गर्न सक्दैन।
अब कानुन बनाउनु त प्रहरी प्रहरी बोल्नुपर्छ नि त।
त्यो भएर मुलुकलाई अराजकता बनाउने कुरामा चाहिँ है, फेरि सबैलाई भन्दिनँ, यहाँ यत्रो धेरै क्यामेरा छ, तपाईँहरूको अपमान गर्दिनँ म। केही सीमित युट्युबे साथीहरूको कारणले मुलुक अराजकतामा गएको छ। त्यसमा राजनीतिक दलहरूले नियन्त्रण गर्न नसक्नु राजनीतिक दलहरूको कमजोरी छ। भोलि हामी सत्तामा गए पछाडि सूचना प्रविधि ऐन र सोसियल मिडियासित सम्बन्धित ऐनलाई जुन हिजो गोकुल बास्कोटाजीको पालामा ल्याउन खोजेको थियो, त्यसलाई इनफ is इनफदेखि लिएर चाहिँ नि अकुपाई बालुवाटारका नाममा अनेक नाममा त्यसलाई रोक्ने प्रयत्नहरू गरियो। भोलि एमाले सरकारमा जाँदा यस्ता खालका विधेयकहरू ल्याउनेछ र यस्ता खालका अराजक तत्त्वहरूलाई नियमन गर्ने कुराहरू नियन्त्रण गर्ने कुरामा भूमिका खेल्नेछ।
नेकपा एमाले चाहिँ तपाईँको अब आन्दोलनको उद्घोष गर्ने भन्नुभएको छ होइन, तपाईँहरूको यो आन्दोलनको मुख्य उद्देश्य चाहिँ गठबन्धनका विरुद्धमा हुनेछ कि यो राजावादीहरू जो सलबलाएर यिनीहरूका विरुद्धमा हुन्छ, के हो?
मूल रूपमा गठबन्धनले गरेका भ्रष्टाचार, अपराध, जे खालका गतिविधि छ त्यसको विरुद्ध हुन्छ। प्रवृत्तिका रूपमा मैले अहिले पनि भने पुनरुत्थानवादी प्रवृत्ति र पपुलिस्ट प्रवृत्ति जुन ढङ्गले जनतालाई भ्रम फिजाउन आइरहेको छ, उनीहरूका चाहिँ हामी त्यसलाई चाहिँ नि जनतालाई सचेत गराउने ढङ्गले उनीहरूले जुन खालका भ्रमहरू फिजाएका छन् त्यसलाई तोड्ने हिसाबले भूमिका रहन्छ। हाम्रो शक्ति प्रदर्शन भन्ने चाहिँ मूलभूत रूपमा यथास्थितिवादी र वर्तमान सत्ता गठबन्धनको विरुद्ध नै हुन्छ र प्रवृत्तिगत हिसाबले त्यस्ता प्रवृत्तिको विरुद्ध पनि हामी आन्दोलन केन्द्रित गर्छौँ।
अब त्यस्तो भ्रम फिजाउनेमा त तपाईँहरूकै पूर्व नेताहरू पनि हुनुहुन्छ होइन, केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँहरू चाहिँ राजा चाहियो भनेर अगाडि आउनु भएको छ। अनि केपी शर्मा ओलीलाई चाहिँ सबैभन्दा ठुलो भ्रष्टाचारीको करार पनि दिनुहुन्छ होइन। केही गरेर अब एमाले भित्रका अरू नेता पनि फुत्त उफ्रिँदै हामीलाई राजा चाहियो भनेर उफ्रियो भने के भन्नुहुन्छ?
अब राजा चाहियो अथवा ज्ञानेन्द्रको अनुहार गरेर मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्यो भने त छँदैछ नि, ज्ञानेन्द्रको नाममा पार्टी खोल्नु पर्यो। अब हाम्रा पूर्व नेता लागे जस्तो वर्तमानमा पनि कोही लागेको छैन, तिन पनि तिनको पार्टीको नेता बन्नु पर्यो होइन। विगतमा बनेको थिए त, विगतमा एमालेका आँसीत जोडेका धेरै मान्छे राजाको मन्त्री परिषदमा गएकै थिए। विगतमा चाहिँ हाम्रो अनुराधा कोइरालादेखि लिएर होइन हाम्रो उपेन्द्र देवकोटा जो बितेर जानुभयो उहाँहरू त्यहाँ जानुभएकै थियो। विभिन्न विज्ञहरूले चाहिँ महिला मन्त्रीदेखि स्वास्थ्य मन्त्री खाएकै थिए होइन। राजाको शाहीकाल पनि त देखेकै थियो नि, ज्ञानेन्द्रको शाहीकाल अध्यक्ष मण्डल हुनुभएकै थियो। तुलसी गिरी जस्ता मान्छेले श्रीलङ्काबाट ल्याउनु भएकै थियो होइन। ज्ञानेन्द्रले योभन्दा अगाडि धेरै कुरा गरिसक्नु भएको थियो, त्यही भएर ज्ञानेन्द्रले कुनै नयाँ चमत्कार र चटक गर्नु होला भन्ने लाग्दैन। 6 वर्ष उहाँले रटना गर्नु भएकै थियो। अब अहिले पनि ज्ञानेन्द्रको नाउँमा राज्यका स्रोत साधन र शक्तिहरू दुरुपयोग गर्न पाइन्छ र विभिन्न ठुल्ठुला पद खान पाइन्छ भन्ने कसैलाई लागेको छ भने त ज्ञानेन्द्रलाई शिरमा राखेर पार्टी खोलेर अगाडि बढ्दा भइगयो नि, त्यो त कसैले रोकेकै छैन नि।
दुर्गा प्रसाई त सबैभन्दा ठुलो भ्रष्टाचारी केपी शर्मा ओली तपाईँ पनि हो भन्नुहुन्छ क्यारे?
ठिक छ, अब भनेर भएन। मदन भण्डारीले एउटा प्रसङ्गमा भन्नुभएको थियो, कुरोले चिउरो भिज्दैन सम्धि, चिउरो भिजाउन दही चाहिन्छ, नभए दुध चाहिन्छ, केही नभए पानी चाहिन्छ। त्यही भएर कुरोले चिउरो भिजाउने सम्धिहरूलाई केही भन्नु छैन। कुनै तथ्य प्रमाण छ भने हामीमाथि उठाइएका हरेक प्रश्नको जवाफ दिन हामी तयार छौँ।
मेरो अन्तिम प्रश्न एउटा, यो अन्तिम प्रश्न, युवा सङ्घ चाहिँ फागुन 1 गतेको लागि चाहिँ जुन किसिमले दुर्गा प्रसाईले आन्दोलन घोषणा गरिराख्नु भएको छ, युवा सङ्घ चाहिँ डराएको हो अब त्यसो भए 1 गते नै कार्यक्रम चाहिँ घोषणा गर्नको लागि?
अब सडकमा कहाँ कहाँ बौला कुकुर बौलो हिँड्छ भन्ने कुरा युवा सङ्घको जिम्मा होइन। त्यो बौला कुकुरलाई नियन्त्रण गर्ने कुरा अब बालेन जस्ता मेयरहरू छन् काठमाडौँमा, होइन, धरानमा हर्के जस्ता छन्, अब रवि लामिछाने जस्ता साथीहरू पनि छन् त्यस्ता बढी वाच गर्ने ठाउँमा, होइन। युवा सङ्घ नेपाल चाहिँ अहिले पनि भने मैले जनजीविकाका सन्दर्भमा नेकपा एमाले गर्ने आन्दोलन स्वतन्त्र ढङ्गले लाग्छ र फागुन 11 गते हाम्रा नेता कमरेड केपी ओलीको नाउँमा चाहिँ हामीले ए डिभिजन लेभलको चाहिँ नि विशाल फुटबल गेमको आयोजना गर्दैछौँ। हामी त्यसैको तयारीमा लागेको छ राष्ट्रिय युवा सङ्घ नेपाल। त्यसो हुँदाखेरि अब कहाँ कहाँ कता कता बौला कुकुरहरू छन् भन्दा त्यो चाहिँ नगरपालिकाले खोज्ला, पुलिसले खोज्ला, त्यो चाहिँ युवा सङ्घ नेपालले खोज्दैन।
7 गते त खोज्नु भएको थियो नि गत मङ्सिर 7 गते त।
मङ्सिर 7 गते पुनरुत्थानवादी शक्तिहरूका विरुद्ध र हाम्रो पार्टीका विरुद्ध भ्रम फिजाउने तत्त्वहरूको विरुद्ध र सरकारका विभिन्न खालका महँगी भ्रष्टाचार र अन्य अनियमितताको विरुद्ध हामीले कार्यक्रम गरेका थियौँ। अब हाम्रो कार्यक्रममा के के तत्त्वहरू सिङ जुदाउन आएका थिए, अब तिनका सिङ भाँच्यो भन्ने लाग्छ हामीलाई चाहिँ। अब फेरि पनि हाम्रो कार्यक्रममा कसैले सिङ जुदाउन आयो भने त हामी सिङ भाँच्नु पर्ला, नत्र हामी चाहिँ कसका के कार्यक्रम छ भन्दै कहाँ कहाँ को को बौलाउँदै हिँडेको छ भने खोज्दै चाहिँ हामी हिँड्दैनौँ।
महेश सर, एउटा अनलाइनले तपाईँको विरुद्ध एउटा समाचार लेखाएको रहेछ, अलि अगाडिको हो। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अमेरिकामा 12-13वटा बैङ्क ठगेर आएको आरोप तपाईँले लगाउनु भएको रहेछ। यसलाई चाहिँ के भन्नुहुन्छ, हो साँच्ची हो?
अब यो मैले लगाएको आरोप होइन, उहाँकै व्यापारिक सहयोद्धा साथी अस्ति आउनुभयो, उहाँले चाहिँ एउटा पाकिस्तानीको बेकरी क्याफेमा म्यानेजरको रूपमा घन्टाको $10 उहाँले लिनुहुन्थ्यो, $10। अब उहाँले $1 लाख कसरी कमाउनु भयो? उहाँले विभिन्न ब्याङ्कहरूसँग कारोबार गर्नुभएको थियो, ती ब्याङ्कका कारोबारहरूमा सबै उहाँको चाहिँ ड्यु छ, पैसा तिर्नु भएको छैन। उहाँका चाहिँ नि श्रीमतीका दुईवटा बच्चा, गर्लफ्रेन्डको एउटा बच्चा उहाँले अमेरिकामा पढाइरहनु भएको छ, त्यो दायित्व सिर्जना भएको छ। मैले अमेरिकी नागरिकता त्यागेँ भनेर पासपोर्ट लगाएर बुझाउनु भयो। अमेरिकी नागरिकता त अर्कै प्रकृतिको हुन्छ, अमेरिकी नागरिकता उहाँले त्याग्नु भएको छैन। अमेरिकी सरकारले त्यो नागरिकता नत्यागिकन उहाँलाई चाहिँ नागरिक होइन भन्न मिल्दैन, उहाँ अमेरिकी नागरिकै हो अहिले पनि। त्यसै गरी उहाँले यो सहकारीका प्रकरणमा पनि मलेसियामा गएर जीबी राईलाई भेट्नुभयो। अहिले के अरे इन्टरपोलले सूचना जारी गरिसके पछाडि अब जीबी राई इन्डियामा छ भन्ने पनि सुनिन्छ। जीबी राईले चाहिँ नि अर्कै पासपोर्ट बनाएर अन्तै गयो अरे, इन्टरपोल नभएको मुलुकमा गयो भन्ने पनि सुनिन्छ। अनि इन्डियामा रविजी आकस्मिक जानुभयो। अब रवि लामिछानेको डिटेल जुन ऊ के अरे अडिट हेर्ने व्यक्तिलाई समातेर सरकारले डिटेल अडिट रिपोर्टको डाटा हेरेको छ, त्यसमा 27 करोडभन्दा बढी चाहिँ रवि लामिछानेको लेनदेनको कुरा भन्ने कुरा आएको छ। ग्यालेक्सी टेलिभिजनको एमडी हुँदा सामान खरिद प्रकरणदेखि त्यसमा 13-14 करोडभन्दा बढी घोटाला भएको भन्ने कुरा आएको छ। उहाँले आफ्नो तलब आफैले 5 लाख घोषणा गर्नुभयो भन्ने कुरा आएको छ। उहाँले गुड will share भन्नुभएको छ। यो गुड will share भन्ने कुरा नेपालको कुन कानुनले चिन्छ? अरू पार्टीका नेताले खाएका भए त्यो चाहिँ सुँगुरले आजी खाएको जस्तो भनेर तपाईँ न्युज बनाउनुहुन्थ्यो। अब रविजीले खाएपछि मयुरले चाहिँ नि एकदम मकै खाएको जस्तो व्याख्या भइरहेछ होइन। अब यो कमिसन खाने, घुस खाने, 15% सेयर लिने, 20% सेयर लिने, त्यो सेयर लिए बाबत काहीँ कर नतिर्ने। म उद्योग मन्त्री हुँदा कम्पनी रजिस्ट्रार कार्यालयलाई अनलाइन प्रविधिमा लगेको कारणले त्यतिखेर अनलाइन पेमेन्टदेखि लिएर डिजिटल सिग्नेचरदेखिका सबै प्रावधानहरू ल्याउने कुरामा भूमिका खेलेका हुनाले आज क्युआर कोडदेखि लिएर बैङ्कका चाहिँ नि डिजिटल ब्याङ्किङ प्रणालीमा जाने एउटा स्थिति बन्यो। त्यो कारणले त्यो गुडविल सेयर मार्फत लिएको पैसा फिर्ता लिनको लागि क्यास लिन पाइएन, किनभने कम्पनी रजिस्ट्रार कार्यालयले मानेन। त्यही भएर 1 करोड 80 लाख रुपियाँ बैङ्कमा राखियो। अनि त्यो बैङ्कबाट चाहिँ फेरि त्यही गोर्खा मिडियाकै कहाँ लगियो। अनि कम्पनी रजिस्ट्रार कार्यालयमा चाहिँ ब्याङ्क स्टेटमेन्ट देखाइयो। त्यसबाट के बुझिन्छ भन्दाखेरि कम्पनी रजिस्ट्रारलाई देखाउनुको लागि ब्याङ्क स्टेटमेन्ट देखाइयो, पैसा चाहिँ नगदमा लियो, क्यासमा लियो।
यसबाट चाहिँ नि ठगी मात्र होइन, यसबाट कृत्य मुद्दा समेत जालसाजी, कृत्य जालसाजी मुद्दा समेत प्रभावित हुन्छ। त्यसो भएको हुनाले म चाहिँ बाटो छु, भएका सबै लाटा छन् भन्ने ढङ्गले रविजीले जुन अभिव्यक्ति दिइरहनु भएको छ यो बेठीको भन्ने मेरो निष्कर्ष हो। यसमा नेपाल सरकारले सत्य तथ्यलाई उचित ढङ्गले छानबिन गरोस्। असङ्ख्य प्रश्नहरू मार्केटमा उठेका छन्, असङ्ख्य विषयवस्तुहरू सम्बन्धित मान्छेहरूले निकालेका छन्। त्यसो भएको हुनाले दुधको दुध पानीको पानी हुने ढङ्गले छानबिन गरोस्। अब यही सन्दर्भमा तपाईँहरूकै सहयोगका शम्भु भाइ होइन एकदम प्रत्यक्ष लाइभ अन्तर्वार्ता दिएर लाइभ चाहिँ नि भिडियो देखाएर आत्महत्या गरेका छन्, त्यो विषय पनि अदालतले कहाँ पुऱ्यायो होइन। त्यसै गरी ड्राइभर पनि राति 3 बजे मरेका छन् चुनावको दौरानमा। यस्ता सबै विषय चाहिँ एउटा पपुलिस्ट शक्ति भएको आधारमा सोसियल मिडियालाई दुरुपयोग गरेर फेक आइडीहरू भएका आधारमा र 200-400 मान्छेले गाली गर्न लगाएर ओहो यसको विरुद्ध बोल्यो भने त गाली खाइन्छ भन्ने आधारमा चुपचाप र गुमनाम हुने स्थिति नबनोस्, यो विषय छानबिन होस् भन्ने मेरो विषय हो।
हस्, धन्यवाद।
धन्यवाद।